रोटरी क्लब अफ धरानले चैत्र 14 गते चौथो संस्करणको रोटरी साइक्लोफन तथा तेस्रो संस्करणको रोटरी साइक्लोक्रस आयोजना गर्ने भएको छ। कार्यक्रमबाट संकलित रकम श्री भगवती आधारभूत विद्यालयमा बाल खेल उद्यान निर्माणमा खर्च गरिने जनाइएको छ। बाल शिक्षाका लागि साइकल चलाऊ भन्ने मूल नाराका साथ रोटरी क्लब अफ धरानले चैत 14 गते चौथो संस्करणको रोटरी साइक्लोफन र तेस्रो संस्करणको रोटरी साइक्लोक्रस प्रतियोगिता आयोजना गर्ने भएको छ। सामाजिक उत्तरदायित्वलाई प्राथमिकतामा राख्दै आयोजना गरिने यस कार्यक्रमले बालबालिकाको शिक्षामा टेवा पुर्याउने लक्ष्य लिएको क्लबले जनाएको छ। प्रतियोगिता संयोजक विनय लाल श्रेष्ठका अनुसार कार्यक्रमबाट संकलित सम्पूर्ण रकम धरान 16 स्थित श्री भगवती आधारभूत विद्यालयमा बाल खेल उद्यान प्लेग्राउन्ड निर्माणमा खर्च गरिनेछ। रोटरी क्लबले विगतका वर्षहरूमा पनि यस्तै साइक्लिङ कार्यक्रम मार्फत संकलित रकमबाट विभिन्न विद्यालयहरूमा खेल पार्क निर्माण गर्दै आएको छ।
हामीले केही विगत 4-5 वर्षदेखि चाहिँ यहाँ एउटा माउन्टेन बाइकको कार्यक्रमहरू चाहिँ गर्दै आइरहेको छौँ। यसको मेन उद्देश्य चाहिँ अब हाम्रो समाजमा चाहिँ साइकलप्रतिको एउटा भनौँ न स्वास्थ्यप्रतिको जनचेतना जागरुक गर्ने नै थियो र त्यसको साथसाथै हाम्रो रोटरीमा चाहिँ यो एउटा ह्याप्पी चाइल्ड भन्ने एउटा कन्सेप्ट छ। त्यसको लागि पनि हामीले समेट्नको लागि चाहिँ हामीले एउटा च्यारिटी सो जस्तो गरेर यसबाट उठेको जति पनि रकमहरू छ त्यसबाट चाहिँ यसमा चाहिँ हामी क्लबकै पनि कति मेम्बरहरूले हामी यसमा सहयोग गरेको हुन्छौँ। यो कार्यक्रम चाहिँ हामी धेरै जस्तो क्लबकै मेम्बरले चाहिँ के गर्छौँ भनेपछि धनराशिहरू उठाएर यो कार्यक्रम गरिरहेको हुन्छौँ। हामी बाहिरबाट केही मात्रामा क्लबसँगै आबद्ध भएको स्पोन्सरसँग चाहिँ हामी स्पोन्सर लिइरहेको हुन्छौँ।
चैत 14 गते बिहान 6:30 बजे भानुचोकबाट सुरु हुने प्रतियोगिता श्री भगवती आधारभूत विद्यालयमा पुगेर समापन हुनेछ। यस वर्ष प्रतियोगिता दुई विधामा सञ्चालन हुनेछ। साइक्लोफन 4.0 अन्तर्गत 10 किलोमिटर दूरी तय गरिनेछ, जुन विशेष गरी शौखिन साइकल यात्रीहरूका लागि लक्षित गरिएको छ। त्यस्तै साइक्लोक्रस 3.0 15 किलोमिटर दूरीमा हुने राष्ट्रिय स्तरको खुला माउन्टेन बाइक दौड हो, जसमा देशभरका अनुभवी तथा साहसिक खेलाडीहरूको सहभागिता रहने अपेक्षा गरिएको छ।
नेपाल अधिराज्यबाटै साइकलसँग आबद्ध खेलाडीहरू ले भाग लिनुहुन्छ र यसमा प्राइज मनीहरू पनि राखेको छौँ। हामीले पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँसम्म राखेका छौँ। पहिलो पुरस्कार चाहिँ हामीले 15,000 राखेका छौँ। त्यसै गरी 10, 5, 3, 2 राखेका छौँ र हामीले चाहिँ दुईवटा अर्को स्पेसल एवार्ड भनेर पनि राखेका छौँ, जसमा चाहिँ यो महिलाहरूमध्येमा कोही फर्स्ट हुनुभएको छ भनेपछि उहाँलाई 5,000, त्यसै गरेर मास्टर भन्छौँ हामी 40 वर्षभन्दा माथिको पनि, र उहाँ महिलाले पनि यदि फर्स्ट जित्यो भने त्यो पनि उहाँले चाहिँ भनौँ न पाउनुहुन्छ।
प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई आकर्षक नगद पुरस्कारको व्यवस्था गरिएको छ। प्रथम स्थान हासिल गर्नेले 15,000, द्वितीयले 10,000, तृतीयले 5,000, चौथोले 3,000 र पाँचौले 2,000 रुपैयाँ प्राप्त गर्नेछन्। साथै सबै विजेताहरूलाई मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। सहभागीहरूको सुरक्षालाई ध्यानमा राख्दै दुर्घटना बीमाको व्यवस्था गरिएको छ। बाल शिक्षामा प्रत्यक्ष योगदान पुर्याउने उद्देश्यसहित आयोजना हुन लागेको यस कार्यक्रमले खेलकुदसँगै सामाजिक सेवाको सन्देश फैलाउने अपेक्षा गरिएको छ। विगतमा यही प्रतियोगिताको माध्यमबाट संकलन भएको रकमबाट धरान 14 गैरी गाउँमा रहेको पञ्चरत्न बाल विकास, धरान 5 को जन्मभूमि आधारभूत विद्यालय, धरान 17 खोरिया बस्तीको जनता आधारभूत विद्यालय र धरान 6 पानबारीको सरस्वती आधारभूत विद्यालय बाल उद्यान निर्माण गरी हस्तान्तरण गरेको थियो। आयोजकले बालबालिकाको शिक्षासँगै धरानलाई साइक्लिङको सहरको रूपमा स्थापित गर्ने उद्देश्यलाई सँगसँगै अगाडि बढाउँदै गएको छ।